नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा भने मैले तपाईँहरूमाझ एउटा छुट्टै किसिमको भिडियो प्रस्तुत गर्न गएको छु। हिजोको बसाइमा मैले तपाईँहरूमाझ चामलबाट जोखाना हेर्ने सम्बन्धी भिडियोहरू प्रस्तुत गरिरहेको थिएँ लाइभमा भने आज भने मैले तपाईँहरूमाझ यो जुन हामीलाई विष भाङ धतुरोहरू हुन्छ, अफिमहरू हुन्छ, त्यसको विषहरू कसरी निष्कासन गर्ने मन्त्रद्वारा, त्यसको विष लागेमा के गर्ने लगायतका हामीलाई शरीरमा आउने लुतो विस्फोटक अथवा जुन कुष्ठरोग किसिमको हुन्छ त्यस्तो रोगहरू हटाउने असाध्यै प्रभावशाली शक्तिशाली मन्त्र तपाईँहरूमाझ मैले पस्कन गरेको छु। जुन मन्त्र मैले तपाईँहरूमाझ दुर्गा सप्तशतीबाट लिएको छु। यो आफैमा असाध्यै सिद्ध मन्त्र हो दुर्गा सप्तशतीको। तपाईँले यसलाई सिद्ध गर्नको निमित्त भने नवरात्रि पर्खिनै पर्छ, तैपनि यो मन्त्रले काम गर्छ है। यसलाई सिद्धै नगरे पनि काम गर्छ। तपाईँले यसलाई कण्ठ गर्नुहोला, कण्ठ गरेर एक माला जाप्नु भयो भने असाध्यै प्रभावशाली हुन्छ। र यसलाई असाध्यै तीव्र रूपमा तपाईँले यो मन्त्रको तीव्रता बढाउनको लागि, यसको प्रभावशालीता अझै तीव्र रूपमा बढाउनको निमित्त भने यहाँले यो मन्त्रलाई नवरात्रिको समयमा, नवरात्रि दुई किसिमको हुन्छ, चैती दशैंमा पर्ने नवरात्रिलाई गुप्त नवरात्रि भनिन्छ भने असौज अथवा कार्तिक महिनामा पर्ने बडा दशैंको नवरात्रि पनि नवरात्रि नै भनिन्छ। त्यसको समयमा पनि तपाईँले जुन जमरा राख्ने समय हुन्छ, घट स्थापनाको समयदेखि 9 दिनसम्म तपाईँले यो मन्त्रको अनुष्ठान गर्नुभयो भने असाध्यै तीव्र रूपमा यसले काम गर्दछ। त्यसले गर्दाखेरि यो दिव्य कवचबाट लिएको असाध्यै शक्तिशाली मन्त्र मैले तपाईँहरूमा प्रस्तुत गर्न गएको छु। समादरणीय भक्त सज्जनवृन्दहरू, यदि तपाईँहरू मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोला, किनभने मैले तपाईँहरूमाझ पस्कने गरेका, मैले तपाईँहरूमाझ ल्याउने गरेका विभिन्न नयाँ किसिमका भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। समादरणीय भक्त सज्जनवृन्दहरू, मैले पस्कने गरेका भिडियोहरू समसामयिक विषयमा तपाईँ हाम्रै गाउँ घर सहर बजार यत्र तत्र हामी देशमा छौँ अथवा देश बाहिर छौँ, जुनसुकै अवस्थामा जस्तो अवस्था हामी छौँ त्यो हाम्रो शारीरिक संरचना, हाम्रो स्वास्थ्यमा भएको विचलन, यी सम्बन्धी मैले तपाईँहरूमाझ प्रस्तुत गर्ने गरेको छु। यो तपाईँले अजमाएर हेर्नुहोला, तपाईँले प्रयोग गरेर हेर्नुहोला, अनि मात्र तपाईँहरूलाई यो सम्बन्धी विश्वास हुनेछ। जुन आध्यात्मिक चिन्तन सँग रिलेसन रहेर विज्ञान र प्रविज्ञानका कुराहरू पनि मैले तपाईँहरूमाझ बेला बेलामा गर्ने गरेको छु। विज्ञान त्यो पाटो हो र विज्ञान र प्रविज्ञान एक अर्काका चाहिँ अन्योन्याश्रित सम्बन्ध भएका, नङ्ग्रा मासुको जस्तो सम्बन्ध भएका हुन्छन् विज्ञान र प्रविज्ञानका। विज्ञानले एउटा कुरा गर्छ भने प्रविज्ञानमा आधारित रहेर पनि विज्ञानले आफ्नो पाटो गरेको हुन्छ। त्यस कारणले हामीले सुनेका छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले जुन लेख्नु भएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्रेक हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको यो पंक्ति, यो हरफलाई लिएर विश्वले के गर्यो भने अमेरिकाले नील आर्मस्ट्रङलाई पहिलोचोटि चाहिँ चन्द्रमामा पठायो। यो कविताको प्रभाव हाम्रो समाजमा, हाम्रो नेपालमा परेन कि यो कविताको प्रभाव जुन लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको कविताको प्रभाव अन्तर्राष्ट्रिय लेभलमा पर्यो है। त्यसले गर्दाखेरि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक हामीले भनेका छौँ, नेपाल भौतिक रूपमा चन्द्रमामा नपुगे पनि नेपाल मानसिक रूपमा, नेपाल एउटा दार्शनिक रूपमा चन्द्रमामा सबैभन्दा पहिला पुगेको देश नेपाल हो। हामीले यसलाई यसरी एनालाइसिस गर्नुपर्छ, किनभने हाम्रै कुरामा रहेर हाम्रै देशको नागरिक लक्ष्मीप्रसाद देवकोटाको यो पङ्क्तिले, यो हरफले, यो भनाइले यसको भनाइ लिएर चाहिँ विश्व अथवा अन्तर्राष्ट्रिय लेभल नील आर्मस्ट्रङ चाहिँ उसमा पुगेका छन्, चन्द्रमामा पुगेका छन्। यो तपाईँ हामीले जानेको कुरा हो, हामीले हेरेको कुरा, बुझेको कुरा हो। समादरणीय भक्त सज्जनवृन्द, त्यस कारणले हामीले उद्देश्य के लिनुपर्छ भने उडेर चन्द्रमा छुने लिनुपर्छ, सोच्नुपर्छ। त्यो भनाइको मतलब हामीले आफै उडेर चन्द्रमा छुने होइन, यसलाई एउटा प्राविधिक क्षेत्रमा लैजानुपर्छ। त्यस कारणले विज्ञान एउटा पाटो छ भने प्रविज्ञान एउटा पाटो छ। तपाईँले वैज्ञानिक रूपमा विज्ञानले उत्पादन गरेका चिकित्सकहरू, डाक्टरहरूले उपचार विधिबाट पनि पत्ता लगाउन नसकेका बिरामीको रोगहरू अथवा बिरामीलाई भएका कुनै पनि लाइलगनहरू जुन प्राविधिकद्वारा पनि पत्ता नलगाएका चिकित्सा विज्ञानका आधारमा अथवा विज्ञानका आधारमा विज्ञानले, वैज्ञानिकले, विज्ञानले बनाएका उपकरणबाट पनि पत्ता नलगाएको जुन सूक्ष्म तत्त्वहरू हुन्छन्, जुन एउटा बाह्य तत्त्वहरू हुन्छन्, जुन एउटा चाहिँ नकारात्मक शक्तिहरू हुन्छन्, त्यसलाई प्रविज्ञानले पत्ता लगाएको हुन्छ। प्रविज्ञानलाई यसरी मान्नुपर्ने हुन्छ। त्यस कारणले हामीले विज्ञान र प्रविज्ञान दुइटैलाई मान्नुपर्ने हुन्छ। ती प्रविज्ञानमा आधारित रहेर हामीले यो तन्त्र मन्त्रको कुराहरू गरेका हुन्छौँ। तन्त्र मन्त्र पक्कै पनि प्रविज्ञानका कुरा भए। त्यसैले गर्दाखेरि तपाईँहरूमाझ मैले यो जुन लुतो आउने, कुष्ठरोग आउने, अफिमहरूको धतुराहरूको जुन त्यो अफिम र धतुराको चाहिँ तेलबाट जुन चाहिँ एउटा यो अफिम र तेलको हैन, योबाट भाङ, अफिम, धतुरो आदिको यसको तेलबाट जुन एउटा मिश्रणबाट एउटा तेल बन्छ, त्यो तेलको प्रयोगबाट हामीलाई कृत्रिम विष बन्छ। त्यो कृत्रिम विषलाई विभिन्न प्रकारबाट चाहिँ दूर बनाउन अथवा त्यो हटाउनको निमित्त यो शक्तिशाली मन्त्रको तपाईँहरूले प्रयोग गर्नुहोला। मैले यहाँहरूलाई यो मन्त्रको बारेमा बताएँ, यसलाई सिद्ध गर्ने विधि पनि बताएँ। अब मन्त्र तपाईँहरूलाई बताउने छु र त्यस पछाडि प्रयोग कसरी गर्ने त्यो पनि बताउने छु। मन्त्र भने यस प्रकार रहेको छ। सम्माननीय भक्त सज्जनबिनहरू, पक्कै पनि तपाईँहरूले मन्त्र देखिसक्नु भएको छ। मन्त्रको बारेमा मैले तपाईँलाई भनिसकेको छु र यो मन्त्रलाई तपाईँले पक्कै पनि नवरात्रिको समयमा असाध्यै रूपमा चाहिँ शक्तिशाली बनाउनको निमित्त तपाईँले सिद्ध गर्नुहोला। अन्यथा नवरात्रिको बेलामा सक्नु भएन भने गुप्त नवरात्रिको बेलामा गर्नुहोला। गुप्त नवरात्रिको बेलामा पनि भ्याउनु भएन, सक्नु भएन भने तपाईँले अष्टमी तिथि पारेर यो मन्त्रलाई चाहिँ जुनसुकै शुक्ला पक्ष होस् अथवा औँसी पक्ष, कृष्ण पक्ष होस्, अष्टमी तिथि पारेर तपाईँले यसलाई सप्तमी अथवा अष्टमी तिथि पारेर यो मन्त्रलाई तपाईँले जाप गर्नुभयो भने, एक माला जाप्नुभयो भने असाध्यै रूपमा यसले शक्तिशाली हुनेछ। र यसलाई प्रयोग कसरी गर्ने भन्दाखेरि जो व्यक्तिलाई यो विषहरू लागेको छ, कुष्ठ रोगहरू निस्केको छ, लुतो आएको छ भने पनि तपाईँले यो मन्त्रले पानीमा फुकेर खानिदिने र त्यो सम्बन्धित ठाउँमा दल्न लगाइदिनु भयो भने पक्कै पनि यसले लुतो विस्फोटक, कुष्ठरोग जस्ता र जुन हाम्रो पेटमा भएको जलन, एसिडिटीको कारणमा हुने जलन लगायतको पाचन प्रक्रियालाई पनि यो मन्त्रले ठिक गर्दछ। त्यस कारणले पेट अथवा शीतलताका लागि, पेटमा जुन जलन भएको छ त्यो शीतलताको लागि पनि यसले हामीलाई काम गर्दछ। हाम्रो शरीरमा किन यस्तो हुन्छ त भन्दा हामीले जुन त्यो लुतो विस्फोटक अथवा एउटा चाहिँ कुष्ठ रोगको कारणबाट पनि शरीरलाई चाहिँ जलन भएको हुन्छ, त्यो अवस्थामा पनि यो मन्त्रले काम गर्दछ। घाउ खटिरा लगायतका यो धेरै किसिमको चाहिँ उपचार विधिमा प्रयोग गर्ने मन्त्र विधि अन्तर्गत यो मन्त्र असाध्यै ठुलो एउटा मेडिकल मन्त्र जस्तै मन्त्र रहेको छ। मेडिकल मन्त्र, चिकित्सक मन्त्र, यो मन्त्र महामन्त्र र अन्तर्गत पर्दछ। त्यसैले तपाईँले यो मन्त्रको प्रयोग गर्नुहोला भन्दै आजको यो लाइभ बस्ने आजको यो भिडियोमा मैले जुन तपाईँलाई यो मन्त्र दिएको छु यो तपाईँहरूको लागि लाभ साबित हुनेछ भन्दै आजको यो बसाइबाट म आज भन्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने नबिर्सनुहोला। सबै साथीहरू माझ पुर्याउनको निमित्त सेयर गर्नुहोला। तपाईँको मनमा भएका जिज्ञासाहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूमा आज भन्न चाहन्छु। बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।